आरम्भ गरौँ ल। अब यसरी यहाँ तमु नगरमा धर्म देशना गर्दै आएको आज कति दिन भयो? आज दिन नघटाउनुस् न। आज कति दिन भयो? अब कति दिन रह्यो? योपालि तिथि बढेछन्। सरासरले त 2 दिन रहेको थियो र हिजो धेरैको माग अनुसारले माग्न त 10 दिन माग्नु भएको, बर्माले भन्छ मोला ठाउँमा ढोला आकाश जत्रो माग्यो भन्दा पाङ्रो जत्रो मिल्छ भने जस्तो। अहिले 10 दिन माग्नु भएको, पहिले अब मिल्दैन पुरा भन्ने त थाहा थियो र 3 दिनलाई चाहिँ जसरी भए पनि बढाइदिनुहोस् भन्दाखेरि 3 दिनलाई चाहिँ बढ्यो। कति दिन बढ्यो? अच्छा, 3 दिन बढेकोले गर्दा अब कति दिन रह्यो? 5 दिन। सधैँ त दशाह मोगोक विपश्यना तालिम शिक्षा भनिन्थ्यो, अहिले चाहिँ दशाह होइन, अहिले त्रयोदशाह 13 र 13 दिनको कार्य आज 8 दिन भयो र भोलि पर्सिबाट चाहिँ 10 दिन पुरा भएपछि उता रहेको 3 दिन चाहिँ 1 घण्टा देशना, 1 घण्टा ध्यान बसेर ध्यान बस्ने तरिका बसेकै बेलामा सिकाइदिनुहोस् भनेर माग पनि भएको छ र आधी घण्टा ध्यान, 1 घण्टा देशना, त्यसरी त्यो चाहिँ 10 दिन पुरा भएपछि रहेको 3 दिनलाई। र आज चाहिँ हिजोकै नियमले नै अगाडि फेरि बढाएर जाउँ। र सारीपुत्र उहाँले ज्ञान पाउनुभएको विषय त्यसैलाई नै फिजारेर भनिँदै थियो र आज पनि त्यसैलाई फिजार्दै लैजाउँ। परिनिर्वाण त आज परिनिर्वाण भएको ठाउँ त देख्नुभयो होइन, अलि छिटै आउनेले देख्नुभयो, पछि आउनेले त देख्न पाउनु भएन। र जन्म लिएको ठाउँ पनि त्यही ठाउँ हो, परिनिर्वाण भएको पनि त्यही ठाउँ हो। त्यसलाई पहिला नालक भन्ने बस्ती भनिन्थ्यो। नालक गाउँ हो, ठुलो गाउँ थियो अरे, इतिहास अनुसार हेर्दा ठुलो गाउँ नालक गाउँ हो। यो नालक गाउँमा उहाँहरू बहुतै ठुला महाजनिया खानदानका। पछि त्यही ठाउँमा परिनिर्वाण हुनुभयो। सारीपुत्र परिनिर्वाण भए पश्चात पछि भिक्षुहरूले हाम्रो यो भगवानको शासनमा ज्ञानमा हेर्ने हो भनेदेखि भगवान बाहेक भिक्षुमा सारीपुत्रसँग तुलना गर्ने कोही पनि थिएनन्। सारीपुत्र ज्ञानमा बहुत तेजिला हुनुहुन्थ्यो। ज्ञानमा तेजिला भएका व्यक्ति जन्म लिएको ठाउँ साथै परिनिर्वाण भएको ठाउँ हो। यही नालक गाउँमा नै हामीले ठुलो विद्यालय खोलौँ। विद्यालय भनेको पाठशाला, परियति पाठशाला खोलौँ यो ठाउँमा। हो यो नालक गाउँकै नामलाई लिएर नै नालन्द भन्ने नामले नालन्द भनेर त्यहाँबाट नालन्दा पाठशाला त्यहाँ त्यतिखेर खोल्नु भएको। पछि यो देशकाल परिस्थिति अनुसारले आस्ते आस्ते शासन हराउँदै गयो। शासनमा श्रद्धा भएकाहरू बदलिँदै गए। पछि पछि सबै ती कतिपयले अन्य धर्मकाले आगो जलाउने पुगे। 10,000 भिक्षु त्यही ठाउँमा 10,000 भिक्षुको स्वर्गवास हुन्छ। पढ्ने भिक्षुहरू सबै एकै ठाउँमा पढ्दै गरेको बेला राति सुतेको बेलामा आगो लगाइदिएर अहिले त्यो आगो लगाएर रहेका इँटाहरू त अहिले जेको त्यो रहेको छ। र अहिले त्यही पहिलाको नालन्ददेखि अलिकति पल्तिर नजिकैमा अर्को अहिले फेरि नालन्द विश्वविद्यालय भनेर अहिले खोलिएको छ, जो एमए गर्ने पीएचडी गर्ने धेरै त्यहाँ जान्छन्। अहिले यो सारीपुत्र जन्म लिएको गाउँभित्रै पर्छ ऊ पनि अहिले खोलिएको नालन्द विश्वविद्यालय नयाँ। र सारीपुत्र ज्ञानमा तेजिला हुनुहुन्थ्यो। उहाँले धर्म नबुझ्दै पनि उहाँको खोजी गर्ने ज्ञान तेज थियो अरे। धर्म नबुझ्दाखेरि पनि, धर्म सिकाउने गुरु नभएको बेलामा पनि खोजी गर्ने ज्ञान चाहिँ तेज थियो सारीपुत्रको। कतिपयले भन्छन् वनका काँडा तिखार्नै पर्दैन भन्छन् कि भन्दैनन्?
वनका काँडा तिखार्नै पर्दैन। उहाँ एक असंख्य 1 लाख कल्पको पारमी लिएर आउनुभएको हुँदाखेरि खोजी गर्ने मन र ज्ञान तेज थियो उहाँको। हो त्यो खोजीले गर्दा नै उहाँले चाँडै नै शासन भेट्नुभयो। र खोजी कमजोर भयो, शासन छ, आफ्नो खोजी कमजोर भयो भने पनि उमेरले पर्खिन्छ त? उमेरले पर्खिन्न। शरीर त दिन प्रतिदिन वृद्ध हुँदै जान्छ, बुढो हुँदै जान्छ, रोगी हुँदै जान्छ, मर्नतिर नजिक जान्छ। दिन प्रतिदिन मृत्युतिर नजिक भइराखेको छ। शरीर वृद्ध हुँदैछ, जीर्ण हुँदैछ, रोगी हुँदैछ, कमजोर हुँदैछ। शरीर के हुँदैछ? कमजोर हुँदैछ। तर शरीर कमजोर भए पनि क्लेश त कमजोर हुन्न। क्लेश कमजोर हुन्छ त? क्लेश त कमजोर हुन्न। शरीर त जति नै बुढो भए पनि यो क्लेशको स्वभाव चाहिँ बुढो हुँदैन अरे। बुढा मान्छे पनि रिसायो भने बेसरी रिसाउँछन् कि रिसाउन्नन्? रिसाउँछन्। लोभ पनि उस्तै हुन्छ अरे। क्लेश कमजोर हुन्न अरे। क्लेश बुढो हुँदैन। मान्छे बुढो भएर जान्छ, क्लेश त सधैँभरि तगडा नै रहन्छ अरे। त्यही भएर जियन्ती जियतो केसा दन्ता दियन्ती जियतो अरे। जियन्ती चक्षु सोताय तणहे काम तरुणायते अरे पालीमा। जियन्ती जियतो केसा, केस कपाल पनि जियन्ती बुढो हुन्छ। कपाल बुढो भएको जानिन्छ कि जानिन्न? कपाल बुढो भयो भने कस्तो हुन्छ? सेतो हुन्छ। छाला बुढो भएको जानिन्छ कि जानिन्न? छाला बुढो भयो भने कस्तो हुन्छ? चाउरी पर्छ कि पर्दैन? छाला बुढो भयो भने चाउरी पर्दै जान्छ। कपाल बुढो भयो भने सेतो हुँदै जान्छ। जियन्ती जियन्तो केसा दन्ता जियन्ती जियतो अरे दन्ता दाँत पनि बुढो हुन्छ कि हुन्नन्? दाँत बुढा भयो भने के हुन्छन्? झर्छन्। कपाल फुल्छ, छाला चाउरी पर्छ, दाँत झर्छ, बुढो भएको देखिन्छ अरे। जियन्ती चक्षु सोताय, चक्षु भने आँखा, आँखा पनि बुढा हुन्छन् कि हुन्नन्? आँखा बुढा भएको जानिन्छ कि जानिन्न? आँखा बुढा भयो भने के चाहिन्छ? चस्मा चाहिन्छ। आँखा पनि बुढा हुन्छन्, कमजोर हुन्छ अरे। कपाल कमजोर हुन्छ, दाँत कमजोर हुन्छन्, शरीर कमजोर हुन्छ, तागत कमजोर हुन्छ। अनि सोताय, कान कमजोर हुन्छन्, कान पनि बुढो हुन्छ, बहिरो हुन्छ। तर तणहेका तरुणायते, तणहा एक तृष्णा चाहिँ सधैँभरि नै तरुणायते कस्तो हुन्छ अरे? तन्दरी नै भइरहन्छ अरे। तृष्णा कहिल्यै बुढो हुँदैन अरे। हुन्छ त? ए बुढेसकालमा यो क्लेश कम्ती हुँदै जान्छ भने नसोच्नु। जराले क्लेशलाई कमजोर बनाउन सक्दैन। जराले व्यक्ति कमजोर भएर जान्छ, क्लेश कमजोर हुन्न। हुन्छ त? क्लेश कमजोर हुन्न। अहिले त यो अवस्थामा क्लेश धेरै हुने अवस्था हो, पछि बुढो अवस्था क्लेश कम्ती होला भनेर नसोच्नु। क्लेशलाई उमेरले काट्न सक्दैन। क्लेशलाई काट्ने सिर्फ केले काट्छ भन्दा ज्ञानले। केले काट्छ? क्लेशलाई ज्ञानले मात्रै काट्छ, ज्ञानले ध्यानले मात्रै काट्छ। क्लेशलाई उमेरले काट्न सक्दैन। सक्छ त? सक्दैन। त्यही भएर समयमा तपाईँ हामीले सही धर्म समयमा भेट्न पाइयो र समयमा आचरण गर्न पाइयो भनेदेखि समयमै क्लेश काट्दै गइन्छ। यदि उमेर छिप्पिसकेपछि, उमेर ढिप्केपछि बल्ल धर्म खोज्छु भनेर त्यतिखेर हुन्छ त? हुँदैन। त्यसो हुँदा समयमा खोज्नुपर्छ। र समयमा भनेको चाहिँ कस्तो भन्दाखेरि भरे कतिपयले ल्याउ हामी पनि 50 वर्ष नाग्यो, हाम्रो पनि बेला ढिप्क्यो क्यारे भन्ने चाहिँ चिन्ता नगर्नु, पिर चाहिँ नगर्नु। 60 वर्ष पुग्यो हाम्रो बेला ढिप्क्यो भन्ने पिर नगर्नु। आँखा राम्रै देख्दै हुनुहुन्छ होइन? कान पनि राम्रै सुन्दै हुनुहुन्छ होइन? मालुक्य पुत्र जस्तो मन राख्नुपर्छ। कस्तो मन राख्नुपर्छ? मालुक्य पुत्र। कस्तो? मालुक्य पुत्र भने जान्नुहुन्छ होइन? पहिला यहाँ पाठशालामा देशना हुँदाखेरि त्यो देशना भएको थियो। अहिले धेरै समय हुँदै अब हिजोको त आज बिर्सिनुहुन्छ भनेपछि पहिला पाठशालाको त हो कि होइन भन्ने यहाँ पुगिसक्नुभयो होला। मालुक्य पुत्र जब 80 वर्षको उमेर भयो मालुक्य पुत्रको, 80 वर्षको उमेर पुगेपछि अब त भएन, अब अगाडि चाहिँ व्याधि र मृत्यु मात्रै छ, अब धर्म नखोजी हुन्न भनेर हतार हतार भगवानसँग गएर, भगवान म त वृद्ध भइसकेँ, अन्तिम अवस्थामा पुगिसकेँ, मलाई धर्म देशना गरिदिनुहोस्। फेरि धर्म देशना कस्तो भने छोटो हिसाबले सजिलो ज्ञान पाउने देशना गरिदिनुहोस्। लामो पनि मैले बुझ्न सक्दिनँ, लामो पनि मैले बुझ्न, मैले सम्झिन सक्दिनँ, लामो पनि मैले लामो देशना गरे पनि बिर्सिन्छु। अहिले उपासक उपासिकाहरूलाई चाहिँ कस्तो तगडै हुनुहुन्छ नि, लामो चाहिन्छ, लामो देशना चाहिन्छ कि चाहिन्न? वृद्ध व्यक्तिको सम्झिने ज्ञान कमजोर छ, लामो देशना सबै बिर्सिन्छन्। त्यसो हुँदा उमेरदारका व्यक्तिलाई लामो देशना पनि सम्झिन सक्छन् कि सक्दैनन्? त्यसो भए त तपाईँहरूलाई पनि त छोटो देशना गर्नु पर्यो नि। मालुक्य पुत्रले भगवान म वृद्ध पनि भएँ, मलाई छोटकरीमा बुझ्ने गरी छिटो ज्ञान पाउने एउटा उपाय बताउनुहोस् न, एउटा मार्ग देखाउनुहोस्, म आचरण गर्छु। भगवानले पनि उनको मन सबैले जानुन् भनेर, तिमीले भन्छौ म वृद्ध पनि भइसक्यो, 80 वर्ष पनि पुग्यो भन्छौ, अनि छोटो देशना पनि भन्छौ, तिमीले सक्छौ के आचरण गर्न? भगवान शरीर मात्रै बुढो भएको, मन त बुढो, मन त तगडै छ अझै। अरे मन के छ? शरीर मात्रै बुढो भएको हो, मन त तगडै छ, अझै पनि निर्वाण प्राप्त गर्न सक्छु भन्ने हिक्मत चाहिँ छ। के हिक्मत छ? अहिले तमहरूको हिक्मतसँग उहाँको हिक्मत मिल्छ? ए तमहरूलाई त्यो हिक्मत छैन। अहिले कतिपयले शरीर त बुढो भयो तर मन त बुढो भएको छैन भन्छन्, भन्नेले धेरैले भन्छन्। तर मालुक्य पुत्रको भनाइसँग मिले पनि मिल्छ, नमिले पनि मिल्दैन। मालुक्य पुत्रको भनाइ चाहिँ के हो भन्दा अझै पनि निर्वाण प्राप्त गर्ने गरी कोसिस गर्न सक्छु भन्ने हिक्मत चाहिँ छ। अरे शरीर बुढो भएको हो नि, मन बुढो भएको छैन। विपश्यना गर्ने पनि शरीरले हो कि मनले हो? होस गर्ने शरीरले हो कि मनले हो? कोसिस गर्ने शरीरले हो कि मनले हो? एकाग्र बनाउने शरीरलाई हो कि मनलाई हो? मनलाई हो। ज्ञान भन्ने कुरा रूपमा हुन्छ कि मनमा हुन्छ? मनमा। त्यसो हुँदा भगवान मन त तगडै छ, अझै पनि हिक्मत छ मनमा। शरीर मात्रै बुढो भएको छ, मन बुढो भएको छैन। त्यसो हुँदा गर्न सक्छु भन्ने हिक्मत छ। अरे अहिले जो उमेर 50-60 पुग्नु भयो भने पनि शरीर त बुढो भएको छ, तापनि मन कि मन पनि बुढो भयो। कसैको उमेर कलिलै छँदा पनि मन बुढो हुन्छ। खोइ निर्वाण भन्ने त कहाँ हो कहाँ, हामीले त सकिन्न होला, मन बुढो भयो। के भयो? मन बुढो भयो। त्यसो हुँदा मनलाई बुढो नबनाउनु, मनलाई चाहिँ अझै पनि मैले सक्छु कोसिस गर्न भन्ने हिक्मत चाहिन्छ कि चाहिन्न? हिक्मत चाहिन्छ। मालुक्य पुत्रको जस्तो मन भनेको त्यो मनलाई भनेको। अनि भगवानले के देशना गर्नुभयो होला भन्ने शङ्का नहुनको लागि त्यो पनि छोटकरीमा भनिदिन्छु। हे मालुक्य पुत्र, तिमीले पहिला पहिला कहिले पनि देखेका थिएनौ। अरे जुन कुरालाई तिमीले देख्दै देखेका थिएनौ, पहिला सुन्दै सुनेका पनि थिएनौ, अहिले देख्दै गरेका पनि होइनौ, सुन्दै गरेका पनि छैनौ। अच्छा, तिमीहरूले पहिला कहिले पनि देख्नु भएको थिएन, कुनै चिज देख्दै देख्नु भएको छैन, सुन्नु भएको पनि छैन त्यो चिज। अहिले वर्तमानमा देख्नु भएको पनि होइन, सुन्नु भएको पनि छैन। त्यो कस्तो चिज छ होला विचार गर्नुहोस् त, यसो अनुमान लगाइहेर्नुहोस् त। कहिले देख्दै नदेखेको, सुन्दै नसुनेको वस्तुलाई यसो अनुमान लगाउनुहोस् त, कस्तो चाहिँ अनुमान लगाउन सक्नुहुन्छ? उपासकहरूले सक्नुहुन्छ कि अनुमान लगाउनुहोस् त, म एकछिन पानी पिउँछु। अनुमान लाग्यो? लाग्यो? कहिले देख्दै देखेको पनि छैन, सुन्दै सुनिएको पनि छैन, अहिले वर्तमानमा देख्दै गरेको पनि होइन, सुन्दै गरेको पनि होइन, त्यस्तो चिज कस्तो हुन्छ होला अनुमान लाग्छ? अनि अनुमानै लाग्दैन भने त्यस्तो चिजमा यस्तो चिज मलाई मिले हुन्थ्यो भन्ने लोभ आउँछ, यो त मलाई मन परेन भन्ने द्वेष पनि आउँछ त। त्यसो त्यो वस्तुमा लोभ दोष छ त? त्यो वस्तुमा क्लेश छ त? हो त्यस्तै। अरे जस्तै देख्दै नदेखेको, सुन्दै नसुनेको वस्तुमा लोभ दोष मोह नभइएको मन, पवित्र मन त्यस्तामा हुन्छ। त्यस्तै गरी अरे अहिले वर्तमानमा देख्दै गरेको, सुन्दै गरेकामा पनि त्यस्तै मन राख्न सक्यौ भनेदेखि निर्वाण पाउँछौ भगवानले।
जुन कुरालाई देख्दै देखेको छैन, सुन्दै सुनिएको छैन, त्यो कुरामा जस्तै इच्छा पनि हुन्न, लोभ पनि हुन्न, द्वेष पनि हुन्न। हो त्यस्तै अहिले वर्तमानमा देख्दै सुन्दै गरेको चिजमा लोभ दोष नहुने गरी बस्न सक्यो भने ज्ञान मिल्छ, निर्वाण मिल्छ अरे। बस्न सजिलो छ। कसरी बस्ने अब त्यो अहिले वर्तमानमा देखियो, देख्ने बित्तिकै सकियो, देखेबाट अगाडि बढ्न हुन्न, अगाडि बढ्ने बित्तिकै लोभ आउँछ, राम्रो हो भनिसक्दा लोभ आइसक्छ, आउँछ कि आउन्न? शब्द कानमा ठोक्यो ठोक्यो सकिगयो, सकेमै अडिदिनुपर्छ, ठोक्यो सकिगयो, देखियो सकिगयो, सकेमै अडिदिनु। त्यसबाट राम्रो भन्ने बित्तिकै तानियो, तन्हा आउँछ कि आउन्न? राम्रो भन्ने बित्तिकै मन पर्यो भन्ने आइहाल्छ, मन परेमा आसक्ति हुने उपादान पनि आइहाल्छ, तानिहाल्छ, समुदय सत्य भइहाल्छ। त्यसो त जो आँखामा देखियो सक्यो, सुन्यो सक्यो, गन्ध ठोक्यो सक्यो, अनि जिब्रामा रस ठोक्यो सक्यो, कायामा जो हुने स्वभाव ठोक्यो सक्यो, मनमा सोचाइ ठोक्यो सक्यो, त्यतिमै अडिनु अरे। मालुक्य पुत्रले मैले बुझे भगवान भनेर एकनास उनी सतीपठानमा अडिन थालेका, कोसिस गर्दा गर्दै अरहन्त हुन्छन्। के हुन्छन्? अरहन्त हुन्छन्। त्यसरी अडिएर अरहन्त हुने भगवानको शासनमा यी मालुक्य पुत्र एकजना, दारुचीर्य एकजना, दुईजना मात्रै छन् अरे। त्यो कर्मस्थानले अरहन्त हुने भगवानको शासनमा कतिजना छन्? दुईजना। अरू सबै उत्पत्ति विनाशबाट हेर्दै जानुपर्छ। त्यसो हुँदा अहिले मन चाहिँ त्यस्तो राख्न सक्नु पर्यो। अहिले देख्दै गरेकोमा पनि तान्ने नभएन, तर नतानिकन रोकिनलाई तपाईँ हामीलाई दुःख हुन्छ। तपाईँ हामीले के हेर्नु पर्यो? उत्पत्ति भएको खण्डको अनित्यलाई हेर्नु पर्यो। के हेर्नु पर्यो? अनित्यलाई। र त्यो अनित्यको विषयमा त पछि पछि बताउन जाउँला। अहिले असली भन्न खोजेको चाहिँ शरीर बुढो भए पनि मन के भएको छैन? मालुक्य पुत्रले हो त्यस्तो हिक्मत राख्नु र हो त्यो हिक्मत राखेर कोसिस गर्ने भनेदेखि कोसिस गरे जति, आफूले सोचे जति नमिले पनि कोसिस गरे जति त, सोचे जति त, सोच्न त उस्तै गरेको 10 दिन धर्म देशना नभ्याइदिए अरहन्त हुन पा भन्ने पनि सोचिन्छ नि। सोच्न त सोचिँदै सोचिन्न, सोच्न त सोचिन्छ, तर सोचे जति नमिले पनि कोसिस गरे जति चाहिँ मिल्छ। त्यही भएर हाम्रा उसान तिरीले लो चिन्दलाउ मपाउ याउ लौ दलाउ याम ये बा अरे अम्या अन्य अचोबे लुये मसिबा अरे। आफूलाई इच्छा गरे जति पुग्न नसके तापनि आचरण गरे जति त मिल्छ कि मिल्दैन? मिल्छ अरे। त्यसो हुँदाखेरि अहिले आफ्नो वृद्ध अवस्था भएकाले पनि आफ्नो आचरण जति त फल मिल्दै जान्छ, कलिलो अवस्थाले पनि आफ्नो आचरण गरे गरे मुताबिक त फल मिल्छ कि मिल्दैन? मिल्छ। कोसिस गरे कोसिस मुताबिकको फल हुँदै जान्छ। र अहिले तपाईँ हामीले यो विपश्यना गर्नु परेको किन हो भन्दाखेरि कारणलाई मार्नलाई। केलाई मार्नलाई हो? कारणलाई मार्नु। कार्यमा ज्ञान भएर कारणलाई मार्नु अरे। त्यही भएर सारीपुत्रले ये धम्मा हेतु प्रभाव तेसम हेतु तथागत, यो कारण कार्यको धर्म हो भनेर कारण कार्यमा ज्ञान हुने बित्तिकै उहाँले कारणलाई मारिदिनु भयो। कारणलाई मारिदिने बित्तिकै सारीपुत्र श्रोतापन्न ज्ञान पहिले पाउनुभयो, पछि अरहन्तसम्म ज्ञान पाउनुभयो। अहिले कारणमा हेर्ने हो भनेदेखि अहिले यो शरीर कहाँबाट आयो त्यसलाई जरो खोज्दै जाऊँ। जरो खोज्दै जाने भने यो शरीरको यो चक्रमा हेर्ने भनेदेखि वट तीनवटा छन्। कतिवटा छन्? तीनवटा छन् अरे। अहिले कर्म विपाक वतन्ती अरे विपाक कर्म सम्भव, कर्म विपाक वतन्ती विपाक कर्म सम्भव, कर्म पुनः भव हेति, कर्म पुनः भव होति अरे। कर्मले गर्दा विपाक हुन्छ, विपाकले फेरि कर्म बनाउँछ अरे। कर्मले गर्दा फेरि पुनः भव होती, फेरि अर्को जन्म हुन्छ अरे। एवं लोको पवत्तति, लोकको चलन नै यस्तै छ अरे। अहिले यहाँ हेरौँ, अतीतको यो संस्कार अतीतको अरू हो कि कर्म हो? अतीतको कर्मले अहिले पचुपनामा यहाँ विपाक सरी भयो। कर्म विपाक वतन्ती विपाक कर्म सम्भव हो। फेरि विपाकले गर्दा के उत्पत्ति हुन्छ? कर्म हुन्छ अरे। अनि कर्म पुनः भव होती, कर्मले फेरि पुनः अर्को जन्म हुन्छ। एवं लोको पवत्तति, लोकको परिवर्तन नै यस्तै चक्र चाहिँ घुमेको छ अरे। कर्मले विपाक हुन्छ, विपाकले कर्म हुन्छ।
अनि त्यही कर्मबाट फेरि विपाक हुन्छ, त्यही विपाकबाट फेरि कर्म हुन्छ। बुटाबाट बिउ, बिउबाट बुटो, बुटाबाट बिउ, बिउबाट बुटो, कहिले समाप्त हुन्छ त? कहिले समाप्त हुन्न अरे। त्यही भएर कर्मले विपाक, कर्म भनेको आफ्नो यो गरिएको काय कर्म, वचन कर्म, मनोकर्म हो। यो कर्मले विपाक हुन्छ भनेको शरीर मिल्छ। विपाक भने अरू हो कि शरीर हो? शरीर हो। अहिले तपाईँ हाम्रो भनाइले हो भने मनुष्य शरीर, देवता शरीर, ब्रह्म शरीर, पशुको शरीर, प्राणीको शरीर, किरा फट्याङ्ग्राको शरीर, प्रेतको शरीर, नरकको शरीर हो। यो शरीर केले मिल्छ भन्दा कर्मले अरे। शरीर केले मिल्छ? कर्मले अरे। कर्म फेरि कर्मले शरीर मिल्छ भने फेरि त्यो कर्म कहाँबाट आउँछ? शरीरबाट। विपाक कर्म सम्भव हो अरे। विपाक, यो विपाक शरीरबाट फेरि कर्म उत्पत्ति हुन्छ। अनि यही कर्मले गर्दा कर्म फेरि पुनः भव होती, फेरि अर्को जन्म बनाउँछ। यही अर्को जन्मको यो विज्ञान नाम सलातन फस वेदना, यो विपाकबाट फेरि के हुन्छ? कर्म हुन्छ। विपाकबाट कर्म हुन्छ, कर्मबाट फेरि विपाक हुन्छ। तब हामी यसरी नै घुम्न परिरहेको छ। यो पूर्वको कर्मले अहिले यहाँ शरीर भयो, अहिले फेरि कर्म गरिँदैछ, अहिले मृत्यु पश्चात फेरि शरीर, फेरि कर्म हुन्छ त्यही विपाक शरीरबाट, फेरि मृत्यु पश्चात फेरि शरीर। अनि शरीर लियो, बुढो भयो, रोगी भयो, मरो, शरीर लियो, बुढो भयो, रोगी भयो, मरो, त्यति मात्र राउन्ड घुमिरहेछ अरे। त्यहाँभन्दा बढ्ता केही छ त? तब हामीले त साधारण सोचाइले हो भने, लोकको सोचाइमा साधारण सोचाइले हो भने लोकलाई आनन्द पनि देख्न पुगिन्छ। यस्तो भए त के के नहुन्थ्यो होला। अहिले अब यही लोकमा हेरौँ, सबै आफ्नो आशाले बाँचेका छन्। केले बाँचेका छन्? आशाले बाँचेका छन्। आशा भने यो तृष्णाले बाँचेका छन्। यस्तो गर्न पा, यसो गर्न पा, यसो गर्न पा, यति कमाइ गर्न पा, यति सम्पत्ति जुटाउन पा, यस्तो किन्न पा, सबै यस्तो पा र उस्तो पा, त्यसैले घुमिरहेको छ। यति चाहिँ भयो भने त कस्तो चाहिँ हुन्थ्यो होला, हो त होला। फेरि यति चाहिँ कमाइ गर्न पाएदेखि आनन्दै हुन्थ्यो भन्ने पनि छ कि छैन? कोही व्यक्ति भर्खर यसो काम कोसिस गर्दै गरेका, घरमा खाना लाउन दुःख भएका व्यक्तिहरूले अलिकति कमाइ भएका धनी मानी व्यक्तिहरू देख्दाखेरि अलि राम्रो घरमा राम्रो गाडी, मोटरसाइकल चलाउनु, टिभी सबै तन्ज मन्ज भएको नभएको व्यक्तिको दृष्टिले हेर्दाखेरि उसको मनमा कस्तो हुन्छ होला, म पनि त्यो श्रेणीमा पुग्न पा कस्तो चाहिँ हुन्थ्यो होला भन्ने हुन्छ कि हुन्न? यस्तै मैले पनि सबै थोक तन्ज मन्ज बनाउन पा, यति कमाइ गरिसक्ने भने त ढुक्कै हुन्थ्यो मलाई, यति चाहिँ जम्मा गर्न पा ढुक्कै हुन्थ्यो भन्ने हुन्छ कि हुन्न? त्यति भइसकेकालाई गएर सोध्नुहोस् त, तपाईँलाई ढुक्क छ भनेर सोध्नुहोस् त, ढुक्क छ होला? ढुक्क छैन। त्यति भइसकेकालाई गएर सोध्नुहोस्, तपाईँलाई भित्र जलाउँछ कि जलाउन पिर छ कि छैन भन्नुहोस् त, जलाएकै छ। यति यसो तपाईँले निकै कमाउनु भएछ, पुरा भयो भनेर सोध्नुहोस् त, अझै एक छेउ पनि भएको छैन। के भएको छैन? एक छेउ पनि भएको छैन। कामम कामयम मानस तस चेतम समिज्जति अधापीति मनोहोति लब्धा मचो यदिच्छति। यो बोधिसत्व हो। यो देशना गर्ने भने धेरै लामो छ र यो साललाई चाहिँ यो देशना नगरौँ, यो चाहिँ संक्षेपमा भनिदिएको, यो चाहिँ धेरै लामो छ, राम्रो पनि राम्रो छ। फेरि आउन मौका जुटेछ भने एक दिनको 10 दिनको धर्म देशनामा यसको सुरु अन्तिम भन्न सकिन्छ। कामम कामयम मानस तस चेतम समिज्जति अधापीति मनोहोति लब्धा मचो यदिच्छति। अरे मचो मनुष्यहरूले कामम, अहिले काम प्राणीहरू, काम प्राणी भनेका अहिले चार दुर्गतिका प्राणी, अहिले मनुष्य लोकका मनुष्यहरू, 6 देवलोकका देवताहरू, यो मनुष्यलोक देवलोक यिनी अरू हुन् कि काम प्राणी हुन्? ब्रह्मलोकमा चाहिँ यो काम प्राणी होइनन्, रूप ब्रह्महरू, अरूप ब्रह्महरू, ती चाहिँ ध्यान शक्तिबाट गएका ब्रह्महरू, अरू मनुष्य देवतासम्म चाहिँ काम प्राणीहरू। कामम कामयम मानस तस चेतम समिज्जति। कामयम मानस दिन प्रतिदिन यति पाउन पा, यस्तो गर्न पा, यति गराउन पा, यति सम्पत्ति बनाउन पा, यस्तो चिज किन्न पा, यस्तो चिज ल्याउन पा, हो त्यस्ता पा हेर्ने भने एक दिनमा कति आउँछन् आउँछन्, एक जन्मका त अनगन्ती हुन्छन् कि हुन्नन्? मनले सोचेका मात्रै जम्मा गरी हेर्नुहोस् त, यहाँ संसारमा भएका पन्नामा लेख्ने भने पनि उस्तै परे, पन्ना कम्ती हुन्छन् होला। हो यो काम र प्राणीहरूले कामगुणतिर चिन्तन गरिएको हो, यो कामगुणतिर चिन्तन गरेर त्यही कामगुणमै बगिरहेको हुन्छ अरे। जब यसरी कामगुणमा बग्दा बग्दै अरे अधापीति मनोहोति लब्धा मच यदि इच्छति, जब आफूले सोचे जस्तै काम पनि अलिअलि हुन थाल्यो, अब यहाँको भनाइले हो भने सामान ल्याउने बित्तिकै अब बाटो खुलेको छ, भट्टाफट बिक्री भएको छ, सामान एकनास चालु भएको बेलामा मन कस्तो हुन्छ? अधापीति मनोहोति अरे, जब मन प्रीति खुसी भएर आउँछ अरे, त्यतिखेर त दिन गएको पनि थाहा पाउन्न। थाहा पाउँछ त? दिन पनि कतिखेर जान्छ जान्छ, कति चाँडो जान्छ जान्छ दिन पनि अरे। भोक पनि मैले त दिन गएको मात्रै भनेको थिएँ, उहाँलाई प्रत्यक्ष छ नि, भोक लागेको पनि थाहा हुँदैन अरे। किन भन्दा प्रीति मन हुन्छ। अधापीति मनोहोति लब्धा मच यदि इच्छति, जब मिल्दै गयो मिल्दै गयो, जति मिल्दैछ उति खुसी हुँदै जान्छ। जब मिलेको चाहिँ नोक्सान हुन थाल्यो भनेदेखि अनि के हुन्छ फेरि? हेर्नुहोस् है, त्यतिखेर चाहिँ पिरको भोग, पहिला खुसीको भोग हराउँछ, पछि पिरको भोग हराउँछ। पिरले फेरि जलाउँछ कि जलाउन्न? जलाउँछ अरे। र हो त्यसलाई चाहिँ अहिले कामगुणमा हिँड्ने काम प्राणीहरू दिन प्रतिदिन त्यसैमा दगुरिराखेका हुँदाखेरि जति भए पनि उसलाई कम्ती नै हुन्छ अरे। अझ एक जग्गा उपमा अर्थकथामा के दिएको छ भन्दा सप्तरत्न माथि इन्द्रबलले नै बचाइदिए भने पनि कम्ती नै हुन्छ अरे। के हुन्छ? व्यक्तिलाई कम्ती भएको के लोभलाई हो? लोभलाई। लोभले गर्दाखेरि जति भए पनि उसलाई कम्ती नै भएको हुन्छ अरे। त्यसो हुँदा हो यो लोभ चाहिँ अरे शरीर बुढो हुन्छ तर यो लोभ बुढो हुँदैन। कपाल बुढो हुन्छ, लोभ बुढो हुँदैन। आँखा कान बुढा हुन्छन्, लोभ बुढो हुँदैन अरे। लोभ चाहिँ तण्हेका तरुणायते, यो तण्हा एकम तरुणायते, सधैँभरि यो तन्दरी नै रहिरहन्छ। हो यो लोभलाई केले चाहिँ काट्नुपर्छ भन्दा ज्ञानले। केले काट्नुपर्छ? ज्ञानले। ज्ञानले काटिएन भन्ने बित्तिकै यो लोभले फेरि कहाँ पुर्याउँछ भन्दा उपादानमा पुर्याउँछ, आसक्ति बनाउँछ। आसक्तिले कर्ममा पुर्याउँछ, कर्मले फेरि जाति। हो यसरी क्लेश, कर्म, विपाक भएर कतिवटाले घुम्न परेको छ? तीनवटाले घुम्न परेको छ। क्लेशबाट हेर्ने भने तीन अङ्ग। कति अङ्ग? क्लेशबाट तीन अङ्ग, कर्मबाट दुई अङ्ग, विपाकबाट आठ अङ्ग। विपाकबाट कति? क्लेशबाट तीन अङ्ग अरे यहाँ लेखिएको छ, क्लेशबाट तीन अङ्ग, कर्मबाट दुई अङ्ग, विपाकबाट आठ अङ्ग। हो यो क्लेशबाट तीन अङ्ग के के हो त भन्दा अविद्या, तणहा, उपादान। हो यो अविद्या, तणहा, उपादान। हो यहाँ पनि यहाँ अविद्या, तणहा, उपादान यिनी क्लेश हुन्। हो यो क्लेशबाट तीन अङ्ग। क्लेशले के गर्छ भन्दा सत्ता प्राणीहरूलाई किलिसन्ती अरे, तकलिफ बनाउँछ, थकाउँछ, गलाउँछ अरे, जलाउँछ अरे, अशान्ति बनाउँछ। क्लेशले धमिलो बनाउँछ अरे, मनलाई पनि धमिलो बनाउँछ। कर्मबाट दुई अङ्ग, कर्मबाट चाहिँ यहाँ संस्कार, यता कर्म, अतीतको कर्म, वर्तमानको कर्म। अतीतको कर्मलाई संस्कार, अहिले वर्तमानको कर्मलाई कर्म। कर्मबाट कति अङ्ग हुन्? दुई अङ्ग। विपाकबाट चाहिँ आठ अङ्ग। के के हो भन्नुहोस् त? विज्ञान, जाति, जरा, मरण, उपपत्ति भव गर्दाखेरि विपाकबाट आठ अङ्ग। विपाकबाट कति अङ्ग? आठ अङ्ग। क्लेशले गर्दा कर्म हुन्छ, कर्मले विपाक शरीर मिल्छ अरे। त्यही भएर क्लेशबाट, कर्मबाट, विपाकबाट कतिवटाले घुमेको छ? अविद्या, तण्हा, उपादान यो क्लेश भयो। संस्कार र कर्म यो कर्म भयो। अहिले यो शरीर चाहिँ विपाक भयो। यो शरीर कहाँबाट आएको हो त भनेर जरो खोज्ने भने क्लेशबाट। कहाँबाट आएको हो? क्लेशले कर्म हुन्छ, कर्मले शरीर मिल्छ अरे। यही शरीरबाट फेरि के उब्जिन्छ त भन्दा क्लेश। के उब्जिन्छ? यही शरीरबाट फेरि क्लेश हुन्छ। अहिले अब यहाँ सबैलाई यो पञ्चखण्ड शरीर मिल्यो कि मिलेन? अहिले यो पञ्चखण्ड शरीरबाट फेरि यहाँ अविद्या पनि उत्पत्ति भएको छ, तण्हा पनि उत्पत्ति भएको छ, उपादान पनि उत्पत्ति भएको छ, काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष छ कि छैन? कहाँबाट आएको त्यो?
कहाँबाट आएको? विपाक शरीरबाट आएको। कहाँबाट आएको? विपाक भने शरीर हो। यो शरीरबाट यिनी सम्पूर्ण क्लेशहरू आउँछ। हो, यो क्लेशबाट फेरि के हुन्छ? कर्म। क्लेशबाट के हुन्छ? क्लेशबाट कर्म हुन्छ। कर्मबाट फेरि विपाक। अतीतमा हेरौँ न, यहाँ कारणमा हेर्ने भने यहाँ अविद्या अरू हो कि क्लेश हो? संस्कार चाहिँ कर्म। के हो? क्लेशले कर्म हुन्छ, कर्मले फेरि यहाँ शरीर मिल्यो। अहिले पच्चुपन्नामा हेरौँ, यहाँ तण्हा उपादान अरू हो कि क्लेश हो? हो, यो क्लेश। यो क्लेश कहाँबाट आएको? शरीरबाट। कहाँबाट आएको? विज्ञान नाम रूप सलायतन फस वेदना भने यो पञ्चखण्ड शरीरबाट यो क्लेश आयो। हो, यो क्लेशबाट फेरि के हुन्छ? कर्म। के हुन्छ? जरो खोज्दा के भेट्यो? क्लेश। अहिले यावत प्राणीहरूको जरो खोज्दा के हो? क्लेश। मनुष्य मात्रै होइन कि यावत प्राणी, मनुष्य लोकका मनुष्य, 6 देवलोकका देवताहरू, 20 ब्रह्मलोकका ब्रह्माजीहरू, 4 अपायका दुखी प्राणीहरू सबै तिनको जरो खोज्ने भने क्लेश। के हो? क्लेशले के हुन्छ? कर्म। यो कर्म कहाँबाट आएको? त्यस्तै मतलब यहाँ शरीर मिल्यो। राम्रो कर्म छ भने राम्रो शरीर मिल्यो सुगतिको, नराम्रो कर्म छ भने दुर्गतिको शरीर मिल्यो। पाप कर्म हो भने 4 अपायको फल यता शरीर मिल्यो। पशुको शरीर, प्रेतको शरीर, असुरको शरीर, नरकको शरीर। यदि पुण्य कर्म दानशील पुण्य प्रभावले हो भने चाहिँ मनुष्य शरीर, देवता शरीर। यदि ध्यान जप तपको प्रभावले हो भने ब्रह्माको शरीर। शरीर यो कर्मबाट शरीर भयो। यो कर्म कहाँबाट आयो भन्दा क्लेशबाट। यो क्लेश फेरि कहाँबाट आएको? शरीरबाट। क्लेश कहाँबाट आएको? शरीरबाट। हो, यसरी घुमेको छ। भनेदेखि कसैले बनाइदिएको हो त? कसैले बनाइदिएको होइन। हे भगवान मलाई यो दुःख किन दिनुभयो भनेर कसैले भगवानलाई दोष लगाउन पुग्छ कि पुग्दैन? भगवानले हो त? किन रहेछ मङ्गलले? आफ्नै ढङ्गले गएर अरूलाई दोष लगाउने चाहिँ लाग्ने त होइन। अहिले यो विपाक मिलेको यो कर्मले, यो कर्म भएको क्लेशले। केले हो? क्लेशले। सारीपुत्रले त्यसरी बुझ्नु भएको। ये धम्म हेतु प्रभाव तेसम हेतु तथागत भन्दाखेरि नै यसरी चलेको रहेछ। हेतु यो कारण भयो, यिनी दुईटा यो कार्य भयो। यो क्लेश कर्म समुदय सत्य भए, यो विपाक दुःख सत्य। क्लेश कर्म समुदय सत्य, विपाक दुःख सत्य। सिर्फ घुम्ने त दुई सत्यले हो त। अतीतको यहाँ समुदयले यहाँ दुःख सत्य शरीर मिल्यो, फेरि यही दुःख सत्यबाट समुदय काम गर्यो, फेरि दुःख शरीर मिल्यो, अनि फेरि समुदय दुःख समुदय दुःख समाप्त छ त। निरोध सत्य निर्वाण र निर्वाण जाने बाटो भन्ने चाहिँ भएन। अहिले समुदयको बाटो नै शरीर मिल्ने बाटो, समुदयको बाटो नै के को बाटो? शरीर मिलेको नै ज्ञान नहुँदाखेरि फेरि समुदयमा गइन्छ गइन? शरीर मिलेपछि लोभ हुन्छ, द्वेष हुन्छ, मोह हुन्छ, राग हुन्छ, यिनी क्लेश आइहाल्छ। क्लेश आउने बित्तिकै कर्म भइगयो, कर्म भइगयो। यो कर्मले मर्दा फेरि यता जन्म भयो। यता जन्मियो भन्ने बित्तिकै बिचरा बालकैदेखि नै क्लेश आउँछ कि आउन्न? माताको गर्भबाट पैदा नहुँदैदेखिबाट गर्भवासमैबाट नै क्लेश हुन्छ। जब यता मृत्यु उता माताको गर्भमा उत्पत्ति भयो, उत्पत्ति भएको एक सेकेन्ड नहुँदै अरे पहिलो सुरु प्रतिसन्धि चित्त, भवङ्ग चित्त, अनि बल जवन चित्त, भव निकन्तिक लोभ, अरे भवमा रमाउने लोभ सँगसँगै आउँछ। गर्भैदेखि नै आएको यो तृष्णा। अनि जन्मिसक्दा पनि त्यो तृष्णाले छोडेको छ त? जन्मियो अनि रुन थाल्यो। रुँदाखेरि त्यसलाई दुध खिलाउन पऱ्यो कि परेन? उसलाई संज्ञाले काम गरौँ, रुनी भने खान पाइने रहेछ। अनि भोक लाग्दा के गर्न थाल्यो? भोक लाग्दा पहिले त्यो बालकको पनि यो पञ्चखण्ड पूर्ण छ कि छैन? त्यो संज्ञाले काम गरेको, रुनी भने खान पाइने रहेछ भने खान मन लाग्यो भने के गर्छ उसले? रोएको नै खान मागेको भने उसले त्यहाँबाट जान्दै आयो। हो, त्यहाँबाट उसलाई त्यो नै अब त्यो लोभ खाने इच्छा तानिँदै आयो, तानिँदै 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 पहिला कलिलसँग कलिलो क्लेश, त्यहाँबाट बढ्दै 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 अहिले त झन् क्लेश झन्भन्दा झन् बढेको छ कि छैन? झन्भन्दा झन् घटेको छ कि बढेको छ? अझै पनि कोसिस गरिएन भने घट्दो छ कि बढ्दो छ? तागत चाहिँ घट्दो छ, शरीर घट्दो छ, आयु घट्दो छ।
क्लेश चाहिँ जति क्लेश बढ्दै गयो उति चार अपाय जानलाई नजिक भयो कि भएन? सारीपुत्रले कुरो त्यसरी बुझ्नुभएको। छोटो हिसाबमा उहाँले चाहिँ फिजाएर बुझ्ने ज्ञान त्यस्तो थियो अरे। सारीपुत्रको ज्ञान साधारण व्यक्तिको ज्ञान होइन। सारीपुत्रको ज्ञान भन्ने कुरा उहाँको ज्ञानलाई बयान गरेर पनि सकिँदैन। सकिन्छ त? सकिँदैन। सारीपुत्र जेठा हुन्, उहाँ चार भाइ तीन बहिनी, चार भाइ तीन बहिनी, चार भाइ तिस्स, उपतिस्स, चुन्द, रेवत भन्ने। तिस्स सारीपुत्र, उपतिस्स उहाँका माइला भाइ, चुन्द साइला भाइ, अनि रेवत भन्ने कान्छा भाइ, अनि तीन बहिनी चाल, उपचाल, शिशुपचाल भनेर तीन बहिनी। जब सबै सारीपुत्रले ज्ञान पाउनुभयो, त्यहाँबाट अर्का भाइ चाहिँ पनि आए शासनमा। अनि भाइ आए, भाइ आउँदा आउँदै तीन भाइ नै आए, तीन बहिनी नै आए। आखिर कान्छा मात्रै रहे रेवत। कान्छा सानै थिए, साना अब शासनमा आउन सकेनन्। अनि त्यहाँबाट आमा चाहिँले के मान्नुहुन्थ्यो भन्दाखेरि ब्रह्माजी मान्नुहुन्थ्यो। उहाँकी आमाले के मान्नुहुन्थ्यो? सबै ईश्वर ब्रह्मा नै हुन्, उनले नै बनाएका हुन्, उनले नै हेरचाह गर्छन्, अन्तिम उनकै खटनले नै चल्छ भनेर सारी पूर्णिमा, सारी माता, सारीपुत्रकी माताले चाहिँ उहाँले चाहिँ ब्रह्माजी मान्नुहुन्थ्यो अरे। अनि त्यहाँबाट उहाँले भन्नुहुन्थ्यो, मेरा छोराहरू मेरा छोरीहरू सबै हामीले मान्दा मान्दै गरेको परम्परा धर्म छोडेर सबै कपाल मुडुलाएर एउटा कालो भाँडो बोकेर हिँड्न थाले। उहाँलाई पिर परेको, उहाँकी सारीपुत्रकी मातालाई पिर भयो। के भयो? के कम्ती थियो र? घरमा सबै थोक तन्ज मन्ज थियो, धन सम्पत्ति भने जतिसुकै थियो, जस्तो बस्छु भने पनि हुन्छ, जस्तो खान्छु भने पनि हुन्छ, जस्तो लाउँछु भने पनि हुन्छ, जे गर्छु भने पनि परिपूर्ण धन सम्पत्ति थियो। आज सबै छोडेर कपडा पनि सबै फेकेर जङ्गलमा मुर्दालाई ओढाएका कपडा टिपेर तिनी सिलाएर अनि त्यहाँ त्यही कालो भाँडो बोकेर चाहिँ माग्दै हिँडेछन्। पिर लाग्थ्यो उहाँलाई, जति सम्झ्यो उति पिर लाग्थ्यो। अनि छोराहरू त्यसरी हिँडेको देख्न पनि सक्नुहुन्थेन अरे पिरले। सबै मिथ्या दृष्टि भए, धर्म छोडे। के भयो अरे? के छोडे अरे? सारीपुत्र उहाँका भाइ तीन भाइ नै ज्ञान पाइसके। उता उपतिस्सले पनि ज्ञान पाए, चुन्दले पनि ज्ञान पाए, सबै प्रतिसंविदा पत्त अरहन्त, साधारण पनि होइनन्। अनि उहाँका बहिनीहरू तीन बहिनीले नै ज्ञान पाए, अरहन्त भए, भिक्षुणी भएर। तीन बहिनी नै के भए? अरहन्त भए, अरे भिक्षुणी भएर अरहन्त भए। अनि त्यहाँ अब साना बालक 7 वर्षका रेवत रहेका छन्। अनि उनले सोचिन्, मैले पहिले बिहा गर्दै के भए त यिनीहरू जाने थिएनन् होला नि। अब यी सारीपुत्र यिनी उपतिस्स अनि यता चुन्द, यिनीहरू बुढीको मायाले छोराछोरीको मायाले भए पनि अडिन्थे होला नि। छोरीहरूलाई पहिले घरबार बनाइदिएको भए त यिनीहरू पनि अडिन्थे होला नि। यिनीहरू पहिले गएर उता चिवर लगाइ गए, अब वापस आउने होला छैनन्। अब कान्छो छोरो छ, यो पनि यिनीहरू दाजु दिदीहरू हिँडेको बाटो हिँड्न बेर्छैन, यो पनि हाम्रो धर्म यसले पनि छोड्न बेर्छैन। धर्म नछोड्दै यसलाई चाहिँ घरको जेलमा राखिदिनु पर्यो अरे। यो चाहिँ वरमाला भाषार्थ गरेको नि, घरको जेल, उसलाई चाहिँ बिहा गरिदिनु पर्यो भनेर। अनि त्यहाँबाट हतपत गएर उता महाजनकी छोरी मागे, 7 वर्षका बालक। अनि महाजनकी छोरी मागेर बिहा गर्दै, अनि बिहा गरिदिएपछि अब बिहाको अब सबै वृद्धहरूसँग आशीर्वाद लिन पऱ्यो कि परेन? अनि बेहुला बेहुली भए यता वृद्धसँग आशीर्वाद लिँदै, अनि आशीर्वाद लिँदाखेरि तिमीहरू बुढा बुढी हुन्जेलसम्म छुट्न नपरोस्, उहाँहरूको भनाइ चाहिँ अघि पछि मर्न नपरोस्। कोही अब बुढा सानैमा बुढी मर्ने या बुढी सानैमा बुढा मर्ने भएर त्यो दुःख पाएका पनि हुन्छन्। तिमीहरू चाहिँ सँगसँगै बुढा बुढी हुन्जेलसम्म पनि छुट्न नपरू, सँगै बस्न मिलोस् भनेर आशीर्वाद दिए। बिचरा 7 वर्षका थिए, कुरो बुझेनन्। कुरो बुझे त बालकले के भन्छन् होइन, त्यो बुढा बुढी हुन्जेलसम्म तिमीहरू छुट्न नपरोस् भनेको त्यो मैले बुझिनँ, त्यो के हो अरे। तर नबुझेको चाहिँ बुझे चाहिँ गएर बस्ने छैनन्, सोध्थे।
बुढाबुढी भन्ने कस्तो हो भन, बुढाबुढी भनेको यहाँ हेर भनेर त्यहाँ सत्तै फुलेका बताइदिएछन्, सबै गाला पनि सबै च्याउरिक्क परेका, सबै रेखा मात्रै भएका। अनि अब उस बेलामा मुन्द्री पनि लामो झुन्डेको थियो होला भन्ने त्यो चाहिँ अनुमान लगाएको नि। अब छन त थियो थिएन को नि, ब्राह्मण कुलका हो नि त उनी पनि। अनि सबै बिचराहरू आँखा पनि अब भित्र गढेका, आँखा पनि गढेका, अब 100 उपर भएका उमेर, अनि हिँड्न पनि लौरो टेक्ने हो। तिनीहरूलाई बताएर हो यस्तै हुन्जेलसम्म तिम्रो बस्न परोस् भनेको, यतिसम्म तिम्रो मर्न नपरोस्, यस्तै हुन्जेल बस्न परोस् भन्दाखेरि उनले आफू बुढो हुन पर्छ भन्ने सोचेकै थिएनन् पहिला। म सधैँभरि नै यस्तै केटकेट नै रहन्छु भन्ने उनको मनमा। जब यस्तै हुने गरी तिम्रो बाँच्न परोस् भनेको, ए म यस्तो हुनपर्छ एक दिन, त्यो बालकले म यस्तो हुनपर्छ नि जन्मेपछि सबै, अल्लो यो बिहा गर्ने बाटो त यस्तो हुने रहेछ, बिहा गर्ने बाटो त सेतै फुल्न पर्ने रहेछ, गाला च्याउडीको पर्ने रहेछ, हिँड्न नसकेर लौराको आल लिन पर्ने रहेछ, अल्लो यस्तो बिहा गर्ने बाटो त यो खतरानाक रहेछ, म त बिहा गर्दिनँ, गरिसक्यो अब गर्दिनँ भन्छन् बिचरा, म त बिहा गर्दिनँ, अब चाहिँ म यत्तिकै जाने भने मलाई दिन्नन्, यिनीहरूले दिन्नन्, अब म चाहिँ नभागी हुन्न। बालकको मनमा के भयो? सारीपुत्रलाई यस्तो ज्ञानले हेर्दाखेरि थाहा भयो भाइको हालखबर। अनि सारीपुत्रले त्यहाँ अब त्यतैपट्टि गएर अनि मेरो भाइ, मेरो कान्छो भाइ रेवत बिहा गर्दैछ, बेहुलाकै वस्त्रले यो श्रामणे लगाउन आउँछ, श्रामणे भनेको कोही लगाउन आउँछ। जुन बिहारमा आइपुगे पनि मातापिताको आज्ञा छ कि छैन, आज्ञा दिए कि दिएनन् भनेर सोध्न नथाल्नु, मेरो भाइ मैले आज्ञा दिइसकेँ, आउने बित्तिकै लगाइदिइहाल्नु। अब सोध्न थाल्ने र आज्ञा लिन थाल्ने भने बिचरा मिथ्या दृष्टिबाट कहिले छुटकारा हुन्नन्, फस्तिने भए। के हुने भए? फस्तिने भए। उनलाई बिहादेखि डर लागेको। अहिले त्यो रेवतलाई बिहादेखि के भएको? बिहामा रहर लागेको कि डर लागेको? डर लागेको। जब त्यो बिहादेखि डराउँदाखेरि यो बाटो त यस्तो बुढाबुढी हुने जसो बस्नुपर्ने रहेछ, भयो म त यो बाटो हिँड्दिनँ, बुढाबुढी नहुने बाटो जान्छु, मेरा दाजुहरू गएको बाटो, मेरा दिदीहरू गएको बाटो ठिक छ, त्यो बाटो चाहिँ म जान्छु। अब त्यो बालकलाई दाजु दिदीहरूको, अब दाजु दिदीहरू हिँडेपछि पक्का पनि राम्रै बाटो हिँड्ने भन्ने त छ नि। अनि त्यहाँबाट उनले चाहिँ अब के न्यु पाएर भागौँ सोच्न थाले। अनि त्यहाँबाट अब महाजनका छोरा हुन्, पाल्कीमा बोकेर हिँडेका छन् बेहुला बेहुला बिहाबाट। अनि मलाई बाहिर बस्न मन लाग्यो, मलाई भुँडी दुख्यो भने, अब बाहिर बस्न मन लाग्यो भनेपछि त त्यहाँ नछोडिदिए भयो त। अनि त्यहाँबाट अब सँगसँगै गए, अब जे भए पनि बेहुला हुन्, त्यो दिन त मान्न पर्यो कि परेन, एक दिन त बेहुलालाई मान्नै पर्यो, सँगसँगै गएँ। तपाईँ यहीँ पर्खिनुहोस् है भने अलिक पर गयो बसेँ। अनि बसे झैँ गरेँ, झैँ हो उनको चाहिँ। अनि फेरि फर्केर आएँ। अनि फर्केर आएर अनि सोचेँ कहाँनिरबाट भाग्दा ठिक हुन्छ होला। अलि परबाट फेरि म बाहिर जान मन लाग्यो, मलाई एकछिन छोडिदिनुहोस् भने। अनि यसो बाहिर गएँ, यसो जङ्गल जस्तो देखेनन्, भाग्ने जग्गा अलिक मौका देखेनन्। अनि एकछिन बसेर फेरि आएँ। अनि त्यहाँबाट फेरि अलिक पर अलि ठुलो जङ्गल जस्तोमा पुग्दाखेरि मलाई बाहिर जान मन लाग्यो भने। अनि उनीहरूले पनि अब बिहाको समयमा चिल्लो धेरै खाएछ क्या हो, के भएछ, चिल्लो धेरै खाएछ भनेर चाहिँ। अनि त्यहाँ लो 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 गएर आउनु ढुक्कले, घरिघरि नजाने ढुक्कैले बसेर आउनु। उनलाई पनि ढुक्क चाहिएको, रेवतलाई पनि के चाहिएको, ढुक्क चाहिएको। हुन्छ तपाईँहरू आनन्द बस्नुहोस् भने त्यहाँबाट गएका एक्कासी भागेको भागे भागेको भागे बेहुलैसँग गएर भिक्षुहरू देख्ने बित्तिकै म चिवर लगाउँछु, तिमी को हौ? म सारीपुत्रको भाइ हुँ। तिमी बिहाबाट भागेर आएका हौ भन्दा बेहुलो लगाइहाल उत्तिखेर। अनि त्यहाँबाट श्रामणे लगाएर आचरण गरेका 3 महिनामा अरहन्त रेवत भने के हुन्छन्? बर्खवास भरिमा बर्खवास सकिँदा ओर्दा केलस पनि सकिन्छ अरे। जब सबै 4 भाइ नै अरहन्त भए, 3 बहिनी नै अरहन्त भए, परिवार कतिजनाका परिवार होछन्? कतिजनाका?
अच्छा, 8 जना, आमा सहित 8 जना। उहाँको पिताको त देहान्त भइसक्यो। अनि आमा चाहिँ जब छोरो पनि भाग्यो, सबै गए। यो तिस्सले गर्दाखेरि सबैलाई तान्यो। एउटा चाहिँ बुद्धका पछि लागेको थियो, सबै तान्यो। टकटुके मेरा खानदान जति भ्याइए, सबै बाटो गल्ती गरे। हाम्रो जो परम्परादेखिबाट मानेर ल्याएको, कुन जुगदेखिबाट मानेर ल्याएको धर्म आज छोडे। धर्म छोडेर कति राम्रो धर्मलाई छोडेर आज मागेर हिँड्ने भए। यिनीहरूको धर्म के हो? अब उनको ज्ञानले त्यति मात्रै जान्दछ नि, त्यो कालो भाँडो लिएर हिँडेको। अनि त्यहाँबाट कति गर्दा पनि बुझाउने उपाय छैन। सारीपुत्रले पनि यसो ज्ञानले हेर्नुहुन्छ, बुझ्ने सामर्थ्य छैन। अनि बुझाउने उपाय छैन। यतिकै हुँदा हुँदै हुँदा हुँदै सारीपुत्रले जब ज्ञान पाइसक्नुभयो, संसारलाई हेर्नुहुन्छ, संसार दुःखमय देख्नुहुन्छ। आफ्ना आफ्ना अतीतका जन्मलाई हेर्दाखेरि पनि त्यस्ता दुःख जन्म कति बिते बिते, धेरै त्यो दुःखका जन्म बित्दाखेरि हो त्यो दुःखलाई सम्झेर उहाँको मुखबाट के बाणी निस्क्यो भन्दाखेरि सारीपुत्रको मुखबाट निस्केको बाणी, दक्ष्यमानो तिह गिहि भवेषु संसारीम अहम भारितो भव भारेन गिरिम उद्धरितो यथा। अरे सारीपुत्रको मुखबाट निस्केको दक्ष्यमानो तिह गिहि भवेषु संसारीम अहम भारितो भव भारेन गिरिम उद्धरितो यथा। अरे दक्ष्यमानो तिह गिहि, तीन प्रकारका अग्नि आगाले दक्ष्यमानो जलाएर ल्याएको यो शरीर। अरे अहिले यो काम क्रोध लोभ मोह यिनी क्लेशको आगो छ कि छैन? विशेष गरी लोभ दोष मोह यिनको आधारबाट फैलेका कति हुन् कति। लोभको आगोले जलाएको, द्वेषको आगोले जलाएको, मोहको आगोले जलाएको एक जन्म होइन, अनन्त जन्म, अनुमान लगाएर लगाइ नसकिने जन्मदेखिबाट तिनी आगोले जलाउँदै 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 आएको यो शरीर। अरे भवेषु संसारी अहम, अहम म संसारीम संसारमा, संसारीम संसारी भएर घुमेको अवस्थामा, के भएर घुमेको अवस्थामा? संसारी भएर घुमेको। संसारी भन्ने जान्नुहुन्छ होइन? जान्नुहुन्छ कि जान्नुहुन्न? संसारी पूजा थाहा छ, संसारी पूजा चाहिँ थाहा छ, पूजा चाहिँ लगाउनु भएको छ। संसारी भनेको केलाई भनिन्छ भन्दा तपाईँको पूजा त म जान्दिनँ, संसारी चाहिँ असली के हो भन्नुहुन्छ भने संसारी भनेको जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै छुटकारा नहुने प्राणीलाई संसारी भनिन्छ। त्यसो त अहिले छुटकारा हुनुभयो त भन्दा त्यसो पूजा गर्नुहुन्छ भने आफ्नै गर्नुहोस्, किन आफू पनि के हो? संसारी। आफू पनि के हो? आफू पनि जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, अनेक प्रकारको यो जन्म चाहिँ मैले लिइन होला, यस्तो चाहिँ भइन होला भन्ने सोच्नै पर्दैन। अरे नभएको प्राणी भन्ने छैन। अरे त्यति लामो हो संसार। यो प्राणी चाहिँ म भएको छैन होला भनेर सोच्नै पर्दैन। त्यो डरलाग्दो झुसिलो पनि कति भयो भयो, सर्प कति भयो, कति भ्याकुदो भयो, यो नरक चाहिँ म परेको छैन भन्ने नरकै छैन। अरे अब ब्रह्मलोक पनि तबै हामी कति पुग्यो पुग्यो, देवलोक देवता पनि कति भयो भयो, मनुष्य पनि कति भयो भयो। अरे पूर्व कोटी हेर्ने भने अन्याति नथी। अरे अन्याति नथी, पूर्व कोटी पूर्व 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 जन्म सबै जन्मबाट हेर्ने भनेदेखि यो प्राणी चाहिँ मेरो आफन्ती परेको छैन भन्ने प्राणी भेटिन्न। अरे एक न एक जन्म आफन्ती परेकै छ। अरे संसार त्यति लामो हो। त्यो लामो एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, यसरी धेरै घुम्ने प्राणीलाई के भन्ने हो? संसारी। संसारी पूजा गर्ने हो कि संसारबाट छुटकारा हुने हो? अरे उपासकले संसारी चाहिँ पूजा जान्दछु भन्नुहुन्छ र नि, अरे अझै घुम्ने हो त, घुम्ने कि छुटकारा हुने? छुटकारा हुने। संसारलाई त अब काट्ने हो, संसारीलाई के भन्ने हो? काट्ने हो। उपासक संसारीलाई के काट्नुहुन्छ? भरे बोका भन्न भएर छैन। संसारी भनेको यहाँ अविद्याबाट संस्कार, संस्कारबाट यहाँ पञ्चखण्ड, पञ्चखण्डबाट फेरि यहाँ क्लेश, यहाँ क्लेशबाट फेरि यहाँ शरीर हो। यो बीचबाट शरीर र अहिले यहाँ क्लेशको बीचबाट ज्ञान लगाएर यो क्लेश काट्ने हो। काट्ने त हो, तर के काट्ने हो? क्लेश काट्ने हो।
अहिले यहाँ शरीर छ, यो शरीरबाट अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन छ कि छैन? यिनी छ द्वारबाट देख्दा पनि आफूले होस राखिएन, ज्ञान भएन भने क्लेश आउँछ। सुन्दा पनि होस राखिएन, ज्ञान भएन भने क्लेश आउँछ। गन्धबाट पनि क्लेश आउँछ। जिब्रो कुनै आहार खाँदाखेरि पनि होस राखिएन, ज्ञान भएन भने क्लेश आउँछ। यो कायबाट पनि, यो फटफट दुख्ने, पोल्ने, चिलाउनेबाट पनि क्लेश आउँछ। शीतल शान्ति आनन्दबाट पनि क्लेश आउँछ। दुःखबाट पनि क्लेश आउँछ, सुखबाट पनि क्लेश आउँछ। होस भएन भने के भएन भने? होस भएन भने, होस भएको बेलामा क्लेश आउँछ त? सब्बानी कुशलानी अपमाद मूलक अरे, सम्पूर्ण कुशल जति हो अपमाद प्रमुख हो। अप्रमाद भनेको होस छ भने सम्पूर्ण कुशलको बाटो खुलिगयो। प्रमाद होस नभएको बेलामा हो भने सम्पूर्ण अकुशललाई बाटो खुल्यो। होस भयो भने सम्पूर्ण कुशललाई बाटो खुल्यो। कहाँसम्मको कुशललाई बाटो खुल्यो भन्दा निर्वाणसम्मको कुशललाई बाटो खुल्यो। होस छैन भन्नेदेखि सम्पूर्ण अकुशललाई बाटो खुल्यो। कहाँसम्मको अकुशललाई बाटो खुल्यो भन्दा अन्तिम अविची नरक जानेसम्मको अकुशललाई बाटो खुल्यो। त्यसो हुँदाखेरि होस जरुरत छ कि छैन? अहिले देख्दा देखेमा होस भएन भने राम्रो मन पर्यो, तान्नी भयो, यता तृष्णा आइगयो। त्यसो हुँदा हो यो तृष्णा नआउनको लागि देखेर यो तृष्णा आउनेको बिचमा काट्नु पर्यो ज्ञानले। काट्न त काट्ने हो, केले काट्ने हो? दाउले के ज्ञानले? ज्ञानले। अरे केलाई चाहिँ काट्ने हो? क्लेशलाई। केलाई चाहिँ? क्लेशलाई। अरू नसोच्नु, भरे बोका काट्ने भन्दा भरे काट्ने केलाई हो? क्लेशलाई। सारीपुत्रले कुरो यसरी बुझ्नुभएको पहिला, ये धम्म हेतु प्रभाव तेसम हेतु तथागत तेसं च यो निरोधो एवं वादी महासमण। यसरी क्लेशलाई काटिसकेपछि क्लेशलाई काटिसकेको ज्ञानले हेर्दाखेरि त अहम म संसारे, संसारमा, संसारिम अरे फेरि संसारिम जन्म मृत्यु जन्म मृत्यु, एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, यसरी घुमेको जन्मबाट हेर्ने भनेदेखि अरे के लिएर घुमेको रहेछ त भनेर उहाँले राम्रो ज्ञानले हेर्दाखेरि त कुनै धनको पोको लिएर पनि होइन त, सम्पूर्ण यो लोभको पोको लिएर, द्वेषको पोको लिएर, मोहको पोको लिएर, रिस डाँडको पोको लिएर यिनी सबै जलाउने आगो बोकेर पो हिँडेको रहेछ अरे। त्यही भएर डख्यमानो तिह गिही भवेसु संसारिम अहम, भवेसु भव भव जन्म जन्मे पछि नै अरे अहम मलाई संसारिम संसारमा घुमेछ नामा हो यो क्लेशको आगोले डख्यमानो जलाइरहेको छ। काय शरीरको आगोले डख्यमानो, जातिको आगोले जलाएको छ, जराको आगोले जलाएको छ, व्याधिको आगोले जलाएको छ, मरणको आगोले जलाएको छ। यो आगोले जलाएको यो शरीर बोकेर हिँड्नलाई भारी तो अरे बहुत भारी भयो अरे। के भयो अरे? बहुत भारी रहेछ अरे। त्यही भएर भारी तो भव भारे न गिरिम उद्धरितो यथा अरे। भव भारे न भारी चाहिँ अरे भव भार, यो शरीरको भार चाहिँ अरे बहुतै ठुलो भारी, बहुत ठुलो बोझा हुने रहेछ अरे। यथा जस्तै गिरिम सुमेरु पर्वतलाई उद्धरित हो काँधमा आएर बोकेर हिँड्ने जस्तै अलि यो शरीरको भारी बोकेर हिँड्न त्यस्तै नै भारी रहेछ शरीर अरे। किन शरीर यसरी भारी भएको भन्दा क्लेशले जलाएको हुनाले, क्लेशको आगोले जलाएको हुनाले अरे। ज्ञान पाएका दृष्टिले हेर्दाखेरि शरीरलाई जलाएको देख्छन्, भारी देख्छन् ज्ञानका दृष्टिले। अज्ञानका दृष्टिले हेर्ने भने त्यो जलाएको देखिन्छ त, त्यो भारी देखिन्छ त, त्यो भारी पनि हराउँछ, आगो पनि देखिँदैन। आगो नदेखिँदाखेरि यही शरीरमै रमाइन्छ कि रमाइन्न? रमाइन्छ अरे। त्यही भएर सारीपुत्रले यो शरीर त अहिलेदेखि होइन, अनन्त सोचेर सोचे नसक्ने जन्मदेखिबाट नै यही आगोले जलाएको छ। यो भारी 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 बोको, यता मृत्यु भयो भारी बिसाइयो कि भने छैन, फेरि अर्को जन्म सुरु भइगयो। यता मर्ने बित्तिकै अर्को जन्म सुरु भइगयो। मृत्यु भएर एक सेकेन्ड पनि फाल्तु बस्न छैन अरे। मृत्यु हुने बित्तिकै जन्म सुरु भइगयो। मृत्यु जन्म, जन्म हुने बित्तिकै अनि जाति जन्मबाट जरा व्याधि मरण, फेरि त्यो बीचमा काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरेस मिथ्या दृष्टि अभिमान फेरि जलाउने कस्ता खान फेरि हो तिनले जलाएको छ अनि हिँडेको छ 96 रोगको बाटो। हिँडेको छ कुन बाटो? 96 रोगको बाटो। अहिले 96 रोगको बाटो पनि सजिलै हो त भन्दा जराबाट बुढो हुँदै हो।
के हुँदै हो? बुढो हुँदै 96 रोगको बाटो हिँडेको छ। अनि त्यो बाटोको अन्तिम कहाँ छ भन्दा मृत्यु। मृत्यु हुने बित्तिकै फेरि तण्हा सिर्बिनी, तण्हा चाहिँ सिगो धागो जस्तो भएर यता मृत्यु यता जन्म जोडिदिइहाल्छ अरे। यो तृष्णा सिगो धागो जस्तो भएर यता मृत्यु, मृत्यु हुने बित्तिकै यता फेरि जाति जन्म के गरिदिन्छ? जोडिदिन्छ अरे। यसरी मृत्यु फेरि जन्म, फेरि जन्मिने बित्तिकैबाट अनि त्यहाँबाट 96 रोगको बाटो हिँड्न पर्यो, जरालाई सँगसँगै लिएर, व्याधिलाई सँगसँगै लिएर, अनि मृत्यु। अनि त्यो रोगको बाटो हिँड्न पनि सजिलै हो त भन्दा आगो जलिरहेको हुन्छ भित्र, आगो जलेको हुन्छ कि भन्न? आगो जलेको हुन्छ। ए उताबाट गाडी आउन बन्द भयो अरे, ला अब कति दिन बन्द हुने हो, अब कति दिन बन्द हुने हो भन्ने भयो भने पनि जलाउँछ कि जलाउन्न? ए यो सामान त बिकेन भन्ने भयो भने पनि के हुन्छ? जलाउँछ कि जलाउन्न? जलाउँछ। यदि बिक्यो, धेरै फाइदा भयो भने पनि त्यो लोभको आगोले के गर्छ फेरि? जलाएको जलायो अरे। कहिले यो आगोबाट बचेको छ त? हो, यो जलाएको जलाए जलाएको जलाए। जब सारीपुत्रले छर्लङ्ग ज्ञान पाएर हेर्दाखेरि त यो त गिरिम उद्धरितो यथा यथा जस्तै गिरिम सुमेरु पर्वतलाई बोके जस्तै अरे। बरु सुमेरु पर्वत एक दिन बिसाउन पाइएला, टुङ्गामा पुग्यो भने शरीरको बाहिरी त बिसाउने भन्ने रहेनछ अरे। जबसम्म निर्वाण पाइन्न तबसम्म शरीरको बाहिरी बिसाउने ठाउँ रहेनछ। छ त? उपासक उपासिकाहरू, अहिले यो शरीर कस्तो शरीर हो? भारी शरीर। अहिले त मलाई भारी भएछ कि हल्का छ? त्यही भएर सत्य जान्नु भन्ने कुरा, सत्य जान्नु भन्ने कुरा भगवानले तमको परिदम दुःखम परिन्यायन्ति, तमको परिदम दुःखम परिन्यायन्ति। अहिले धर्म सुन्नुहोस्, त्यसलाई फेरि टनाइ गए चाहिँ पर्सिबाट आधी घन्टा ध्यानमा चाहिँ आधी घन्टा उता लैजाउँला। अहिले यो दुःख सत्यलाई परिनियन्ति छुट्याएर जान्नु भगवानले भन्नुको किन भन्दा यो भारीलाई चिन्नको लागि। जसले चाहिँ भारीलाई छर्लङ्गै जानु, भारी बिसाउने बेलामा दुःख मान्छ कि खुसी हुन्छ? दुःखलाई छर्लङ्गै, भारीलाई छर्लङ्गै चिनेको व्यक्तिले भारी बिसाउन पर्दाखेरि रुँदै पिर गर्दै गर्छ कि खुसी हुन्छ? म त यो भारी फ्याँक्न मन लाग्दैन भन्छ त। भारी नचिनेको व्यक्तिलाई चाहिँ कस्तो हुन्छ? भारी नचिनेको व्यक्तिलाई चाहिँ मर्ने बेलामा पुग्यो भने पनि ला कता मर्छु कि के हुन्छ कि, लौ न कुन डाक्टर बोलाउन, म कहाँ लैजाऊ, मलाई त यहाँ हुँदैन, यहाँ भएन भने मानले लैजाऊ, त्यहाँ भएन भने पनि रङ्गुन लैजाऊ, अझै पनि भएन भने विदेश आउँछ कि आउँदैन? भारी फ्याँक्न पर्छ कि भन्ने डरले। के भएर? भारी चिनेर हो त? भारी चिनेर होइन। भारी नचिन्दाखेरि फ्याँक्न पर्छ कि भन्ने डर छ कि छैन? भारी चिनिसकेका व्यक्तिलाई फ्याँक्न डर छ त? जब उहाँले ज्ञान छर्लङ्ग ज्ञान प्राप्त गर्नुभयो, बल्ल ए यो शरीर त यस्तो भारी रहेछ, म त यस्तरी भारी बोकेर पो हिँडेको रहेछ अनमतको संसारदेखि भनेर अनि उहाँले त्यो भारीलाई चिनेर अनि उहाँको मुखबाट निस्केको यो शब्द, दक्ष्यमानोतिह गिहि भवेषु संसारीम अहम भारितो भव भारेन गिरिम उद्धरितो यथा। र आफूले पनि यो शरीरलाई भारी भएको बराबर जान्नु, जानिएन भनेदेखि फेरि यो शरीरलाई आफूले भारी जानिन नजान्दाखेरि भव तण्हा, पहिले शरीरमा रमाउने तृष्णा आउँछ, शरीरमा रमाएकोले गर्दा कामगुणमा रमाउने काम तण्हा आउँछ, काम तण्हा, भव तण्हा, विभव तण्हाहरू आउँछ कि आउन्न? हो, यो तण्हा आउने बित्तिकै यो क्लेशबाट आइगयो। क्लेशबाट आयो भने कर्मबाट हुन्छ, कर्मले फेरि अर्को भारी सुरु हुन्छ कि हुन्न? फेरि शरीर, यही शरीरबाट फेरि क्लेश हुन्छ, क्लेशबाट कर्म हुन्छ, कर्मबाट फेरि शरीर, शरीरबाट फेरि क्लेश, क्लेशबाट कर्म, कर्मबाट शरीर, यसरी नै घुमिरहेको हुन्छ अरे। अनि जब सारीपुत्रले ज्ञान प्राप्त गरिसक्नुभयो अनि धर्म धेरै प्रचार गरिसकेपछि अनि उहाँले विचार गर्नुभयो, भगवान र भगवानका अग्र श्रावकमा को चाहिँ पहिला परिनिर्वाण हुने नियम छ? पहिला पहिलाका भगवानहरूका अग्र श्रावकहरू भगवान परिनिर्वाण भएपछि परिनिर्वाण हुनुहुन्थ्यो कि भगवान परिनिर्वाण नहुँदै परिनिर्वाण हुनुहुन्थ्यो कि भनेर हेर्दाखेरि त अग्र श्रावक पहिला परिनिर्वाण हुनुहुँदो रहेछ। उहाँले देख्नुभयो भगवान भन्दा अगाडि अग्र श्रावक परिनिर्वाण हुनुहुन्छ भनी देख्नुभयो। देख्दाखेरि भगवानभन्दा अगाडि म परिनिर्वाण हुनुपर्छ। मेरो दिन कहिले हो हेर्दाखेरि त 7 दिन मात्रै बाँकी रहेका छन्। सारीपुत्र परिनिर्वाण हुन कति दिन रहेका छन्? 7 दिन मात्रै रहेका छन्। आमाले बुझ्नुभएछ त भनेर आमापट्टि फर्केर हेर्दाखेरि आमाले मेरा छोराहरू सबै धर्म छोडेर गए। के छोडेर गए? धर्म छोडेर गए। मेरा छोराहरू सबै बिग्रे, हाम्रो परम्परा छोडे, हाम्रो धर्म छोडे, हाम्रा पिता पुर्खादेखिबाट मानेर ल्याएको।